केपीलाई चाहिँ के गर्न ल्याएको यहाँ चिफ गेस्ट किन? होइन, यसैले गोली हान्ने आदेश दिएर सबै घाइते मरेर पनि हामी यत्रो घाइते भएर पनि त्यसलाई हटाएर अझै पनि त्यसलाई आउँछ भने त के भन्ने हामीले? हामी यो 5 गते हामीले यहाँ गर्छौँ, एमालेको लागि चाहिँ आउन दिँदैन, सिधा कुरा। चिफ गेस्ट भएर कसैलाई आउन पनि दिँदैनौँ।
आपतकालीन रूपमा दीर्घकालीन रूपमा आउनुभयो, तर काम त गर्नु पर्यो होला नि त। एउटा सरकारको एउटा प्रधानमन्त्रीको भन्ने नेतृत्व भन्ने के हो? यदि नेतृत्व गर्न सक्ने क्षमता थिएन, उहाँले कर्तव्य जिम्मेवारी निभाउन सक्नुहुन्थेन भने किन आउनुभयो? म त्यो भन्न चाहन्छु कि सुशिला कार्की तपाईँहरूलाई।
जेनजी आन्दोलन चाहिँ गर्यो तर त्यसमा लिडरसिप कसैले पनि लिन सकेन।
यो चुनाव पनि हुँदैन, हुन पनि दिँदैनौँ।
किन नेताको छोराछोरी देशको प्रेम गर्नुहुन्न? नेताको छोराछोरी जेनजी उमेरका छैनन्?
अब हामी चुप लागेर बस्नेवाला छैन। 2 महिना बसेकै हो चुप लागेर, होइन? त्यो 2 महिना पनि हामी किन बस्यौँ भने हामी हस्पिटलको बेडमा थियौँ, होइन? आफ्नो हेल्थ कन्डिसनसँग लडेका थियौँ, मृत्युसँग लडेका थियौँ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू गर्नुहुन्छ भनेर हामी त आशमा बसेको। अब हामी आश गर्नेवाला छैन। हाम्रो मागहरू एउटा पुरा भएको छैन। हामीले अन्तरिम सरकारले गर्छ भनेर बसेको, तर अन्तरिम सरकारले चाहिँ चुनाव गराउनेपट्टि लाग्नु भएको छ।
सकेन। अब त्यो हाम्रो पनि समस्या हो होइन। जेनजी आन्दोलन चाहिँ गर्यो तर त्यसमा लिडरसिप कसैले पनि लिन सकेन। अनि अब हामीले चाहेको मागहरू पुरा भएन, कति अब जनधनको क्षति भयो, कति आमाहरूको कोख रित्यो है, तर अब हुन सकेन। सबैभन्दा सुरुमा चाहिँ अब म यही माइती घरबाट डेली हिँड्ने हुँदा होइन, मेरो कलेज यहीँनिर छ, डेली हिँड्ने हुँदा मैले यहाँनिर चाहिँ त्यो जेनजीको माग हुनु पर्यो भनेर अनसन बसेको दाइलाई पनि देखेको थिएँ होइन। हिजो चाहिँ 11 दिनमा चाहिँ उहाँले केही नखाँदा उहाँको शरीर कमजोर भएर उहाँ चाहिँ हस्पिटलमा जानुभएको भनेर पनि मैले सुनेको थिएँ हिजो पनि आउँदाखेरि। अनि अब यसै धेरै अब मागहरू चाहिँ सबले मागिरहेछ होइन, तर पुरा चाहिँ कसैको भएको जस्तो चाहिँ मलाई लाग्दैन। खै त्यत्रो आन्दोलन भयो तर चेन्ज चाहिँ त्यही एउटा के भन्छ चेन्ज।
यो पनि गुन्डै त हो नि, अगाडि जेल बसेर आएको मान्छेलाई सुत्दा होइन।
हामीहरूलाई भड्काउनलाई
ओ ब्रदर, अस्ति सुशिला कार्कीले के भनेको देखेन? मेरो ज्यानको थ्रेट छ अरे, उसलाई गोली हान्छ अरे, समाउनु गएपछि डराएको त हो नि यो सरकार, डरा होइन? अनि नाम मात्र बेच्ने, अब उसलाई सोध्न गएको पक्राउ गर भनेर भन्न गएको।
मदनजी अझ अलिकति पछाडि
7 गते एमाले देशव्यापी ठुलो आन्दोलन गर्छु भनेको छ।
हामी घाइतेहरू कसैले पनि दिँदैन क्या। एमालेको त यो चोरलाई त निकाल्नै दिने होइन क्या हामीले।
आदि यता दिनु,
आफू एउटा लिनु अनि अर्को पास गर्नु न। तपाईँले कार्यक्रम यहाँ गर्छौँ भनेर भनिसकेपछि
होइन, हाम्रो त पहिल्यैदेखि टुङ्गो भइरहेको थियो त। 5 गते माइतीघर या ट्रमा सेन्टरमा हाम्रो घाइते जेनजीहरूको घाइते उपस्थित हुनुपर्छ भने किन जुधाउन ल्याएको त यो? यो केपीलाई चाहिँ के गर्न ल्याएको यहाँ चिफ गेस्ट किन? होइन, यसैले गोली हान्ने आदेश दिएर सबै घाइते मरेर पनि हामी यत्रो घाइते भएर पनि त्यसलाई हटाएर अझै पनि त्यसलाई आउँछ भने त के भन्ने हामीले?
भनेपछि माइतीघर मण्डलामा जेनजीका घाइतेहरूले मात्र प्रदर्शन गर्ने हो?
आज त्यही हो। आज हाम्रो 5 गते हामीलाई तोकेको टाइम हो सरकारले होइन। हामी यो 5 गते हामीले यहाँ गर्छौँ, एमालेको लागि चाहिँ आउन दिँदैन, सिधा कुरा। चिफ गेस्ट भएर कसैलाई आउन पनि दिँदैनौँ।
अहिले अन्यायमा परेको भनेको घाइते र शहीद परिवार हो र उनीहरूकै बोली पहिला बिक्न पर्यो।
अनि होइन, यो चाहिँ के खान राखेको क्या? यो चाहिँ के खान? हाम्रो थाहा हुँदा हुँदा पनि 5 गते केपी ओली चिफ गेस्ट किन राखेको यहाँ?
हो,
होइन,
तपाईँहरूको प्रदर्शनलाई काउन्टर गरेको होला नि होइन?
त्यो गर्न त्यही खोजेको जस्तो देखियो।
गर्न त्यही
तर यहाँ चाहिँ अहिले एमाले कार्यकर्ताहरूले प्रदर्शन गर्न खोज्यो भने तपाईँहरूले त प्रतिकार गर्नुपर्छ होला नि।
स्योर, अफकोर्स हामीले गर्नै दिँदैनौँ क्या, अब यहाँबाट हटाएरै जान्छौँ के।
तपाईँ चुनावको पक्षमा हो कि विपक्षमा?
हामी चुनाव कसैको पनि पक्षमा होइन, केही त्यही फेरि त्यसलाई छैनौँ।
अहिले चुनाव हामी पक्षमा छैनौँ। कसलाई त्यही केपी ओली, त्यही शेरबहादुर देवाललाई लिएर आउनुपर्छ, पक्षमा हामी छैनौँ।
हामी स्वतन्त्र हो, स्वतन्त्रमा बस्छौँ, हाम्रो केही पनि छैन, न चुनाव छ न केही छ, केही पनि हुँदैन।
84को चुनाव अहिले 82मा सार्नलाई हामीले आन्दोलन गरेको होइन।
यो चुनाव पनि हुँदैन, हुन पनि दिँदैनौँ।
मैले अघि एकपल्ट कुनै पत्रकार साथीलाई भनेको थिएँ, त्यो पुनः म फेरि दोहोऱ्याउन चाहन्छु। मैले किन मलाई सबैभन्दा पहिला म माइतीघर मण्डलामा बसिरहेको एउटा जेनजीलाई किन आउनुभएको भन्दा पनि तपाईँहरूले किन नआउनु भएको भन्ने प्रश्न कसलाई गएर सोध्नुहोस् भने हिम्मत छ भने ती ठुला ठुला नेताहरू जो सुन्नुहोस्, जो ठुलो ठुला नेताहरू हुनुहुन्छ उहाँहरूको छोराछोरी पनि जेनजी उमेरका छन्, उनीहरूको पनि जेनजी उमेरका छन्, उनीहरूको पनि हक, उनीहरूको पनि एउटा दायित्व हो, आफ्नो साथीहरू घाइते भएका छन् भने रोटाएर बस्ने, उनीहरूलाई गएर सोध्नु न तपाईँहरू किन नेताको छोराछोरी देशको प्रेम गर्नुहुन्न? नेताको छोराछोरी जेनजी उमेरका छैनन्? आफ्नो बाबुआमा चाहिँ करोडौँको गाडीमा चढेर हिँड्ने, सकिङ लाइफ जिएर हिँड्ने, विदेशमा गएर बस्ने सक्छन् भने आफ्नो साथीको लागि रोडमा आएर बस न। नेताको छोराछोरीलाई गएर सोध्नुहोस् तपाईँहरू, तिमीहरू बाउले देश चलाउने, तिमीहरू रोडमा आएर नबस्ने, हामी रोडमा आएर बस्ने किन सोध्नु भएको के? हामी त न्यायको लागि बस्या हो नि त।
अनि हजुरहरूले यत्रो बोर्डमा देखिरहनु भएको छ त माग
के माग हुन्? अर्को आन्दोलनमा आउनुभयो।
राजा भन्ने कुरा त त्यो बाहिरी कुरा हो। राजाभन्दा पहिला म जेनजी होइन, मेरो जेनजी भएपछि मैले भने नेताको छोराछोरी पनि नेताको छोराछोरी भन्दा पहिला जेनजी हो क्या। उनीहरूलाई रोडमा किन नआएको भनेर घरमा गएर सोध्नु न, अस्ट्रेलियामा छ कि अमेरिकामा छ गएर सोध्नु जानुहोस्। मलाई किन सोध्नु भएको रोडमा आएर बस्नेलाई?
चरित्र भयो क्या तपाईँको?
यति
यहाँ कुनै कुरा नगरौँ, राजा साजा के पनि कुरा नगरौँ, यहाँ अहिलेको कुरा मात्रै गरौँ।
तपाईँहरूले यतिखेर म आफ्नो जेनजी साथीहरूको लागि साथी बनेर आएको छु। मेरो दायित्व, मेरो कर्तव्य भनेको मेरो साथीहरूलाई साथ दिनु हो। उनीहरू घाइते भएको देख्दा न्याय दिन्छु भनेर जुन आमा चाहिँ जानुभयो, अहिलेसम्म न्याय दिनु भएको छैन, खोइ तपाईँको न्याय भनेर हामीले प्रश्न गर्न बसेका हौँ। यतिखेर म को हुँ भन्दाखेरि म जेनजी साथीहरूको प्रतिनिधित्व गरेर साथी भएर बसेको हुँ। यही हो मेरो पहिचान। यतिखेर
त्यसो भए तपाईँको आमरण अनसन चाहिँ तोड्ने होइन अझै?
त्यो तोड्ने होइन, बाहिरी कुरा नगर्नुहोस्। यतिखेर घाइते साथीहरूको लागि बसेको छु, यही प्रश्न गरिदिनुहोस्।
भनेपछि अहिलेको अन्तरिम सरकारलाई झकझगाउँदै हुनुहुन्छ होइन त?
एकदमै एकदमै, किनकि मेरो यो पहिलो दायित्व यो पनि हो, मेरो कर्तव्य पनि हो। म जेनजी समूहको हो, उमेरको हुँ र मैले यो पनि गर्नुपर्छ। हामीलाई न्याय जसले दिए पनि हुन्छ, तर न्याय त दिनु पर्यो नि त। पहिला मैले भनिरहेको छु त, बब्लु गुप्ता पनि सरकारमा जानुभयो। सरकारमा जानुभन्दा पहिला उहाँ म जान्न, उहाँको जेनजी उमेरको हो नि उहाँ, म जान्न जबसम्म मेरो घाइते साथीहरूको न्याय पाउँदैनन्, मरेका साथीहरूले न्याय पाउँदैनन्, शहीदहरूले न्याय पाउँदैनन्, तबसम्म म सत्तामा जान्न भर्नुपर्ने बब्लु गुप्ता जानुभयो उहाँ। मैले त उहाँलाई पनि भनिरहेको छु कि हामी पहिला पार्टीमा जानुभन्दा, कुनै पार्टीको नेतृत्व हुनुभन्दा पहिला हामी जेनजी हो नि त।
जेनजीहरूको मागलाई सम्बोधन गर्नका लागि जेनजी प्रतिनिधि भएर जानुभएको हो नि त।
अनि त्यसो भए खोइ त अहिलेसम्म सम्बोधन भएको नमान्ने भन्दा पनि हामी सरकारमा जान हतार नगरौँ के, हतारमा नगरौँ।
गुप्तालाई नमान्ने हो जेनजीको
पहिला हामी शर्त, जुन शर्तमा हामी अडेका थियौँ त्यही शर्तमा अडिरहौँ न त, हामीलाई न्याय देऊ, त्यसपछि हामी जान्छौँ सरकारमा भन्नुपर्ने ठाउँमा। हामी सरकारमा जान हतार गर्ने होइन। हामी जेनजीहरूले अहिलेसम्म न घाइतेहरूले न्याय पाएका छन् न मरेको के अरे शहीद परिवारको साथीहरूले न्याय भनेको सिधै भन्दाखेरि जसले बन्दुक ठोकेर ताकी ताकी छातीमा गोली ठोक्यो त्यसलाई समातेर कठघरामा राख्नुपर्छ 5 दिनभित्रमा भन्नुभएको थियो नि आमाले, हो त्यही हो न्याय। खोइ त अहिलेसम्म राखे।
प्रहरीलाई कि तत्कालीन प्रधानमन्त्रीलाई?
तत्कालीन प्रधानमन्त्री सहित प्रहरीले पनि किन समाउँदैन? सामान्य एउटा कार्यक्रम गर्न आएको निकोलस भुसाललाई समाउन सक्छ, हतियार बोकेर आएर छातीमा गोली ठोक्न सक्ने त्यो केपी शर्मा ओलीले अझै पनि र्याली गर्नको लागि आइरहनु भएको छ। आवाज भर्खर कानमा सुनिरहेको छु। उहाँहरूलाई खुलेआम छोडिदिने, बौला कुकुरहरूलाई चाहिँ खुलेआम छोडिदिने।
कार्की आयोगले छानबिन गर्दैछ नि त, कार्की आयोगले छानबिन गर्दैछ त।
छानबिन गर्नको लागि 5 दिनभित्रमा कटघरामा उभ्याउँछु भन्नुभएको थियो मेरी आमाले त, अहिलेसम्म उभ्याउनु भएको छैन। अनि खोइ त आमा उभ्याउनु भयो भनेर प्रश्न गर्ने हाम्रो अधिकार हो क्या यो।
अरू के के गर्नुहुन्छ आज?
आज हामी अब बिस्तारै प्रोसेस हुँदैछ, अरू कुराहरू हुँदैछ। बस मेरो उद्देश्य यही हो, सबैभन्दा पहिला आमा तिमीले पहिलो, आमाले सबैभन्दा पहिला चाहिँ म तिमीहरूको लागि जाने हो, म तिमीहरूलाई न्याय दिन्छु, यिनीहरूलाई कटघरामा उभ्याउँछु भन्नुभएको थियो। त्यो नै नगरिकन निर्वाचनमा जान लाग्नु भएको छ। पहिला तपाईँको शर्त सम्झिनुहोस्, हजुरको शर्त सम्झाउनको लागि हामी यहाँ बसेका हौँ भन्न लाग्यो। यति हो, धन्यवाद।
अब हामी चुप लागेर बस्नेवाला छैन। 2 महिना बसेकै हो चुप लागेर होइन। त्यो 2 महिना पनि हामी किन बस्यौँ भने हामी हस्पिटलको बेडमा थियौँ होइन, आफ्नो हेल्थ कन्डिसनसँग लडेका थियौँ, मृत्युसँग लडेका थियौँ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू गर्नुहुन्छ भनेर हामी त आशमा बसेको, अब हामी आश गर्नेवाला छैन। यदि तपाईँहरू नेतृत्व निभाउनु सक्नु भने सरक्कै जान सक्नुहुन्छ, गर्न सक्ने मान्छे छ, खेतबारीमा काम गर्ने मान्छेहरू लिएर हामी मन्त्री बनाउँछौँ। अब तिमीहरूले पढैले लेखाइकोले सल्लाहकारले न्यायाधीशले सरी यो सरी
वकिलले।
राजनीतिक जानेकोहरूले देख्यौँ, राजनीतिक जानेको कूटनीतिक जानेकोले गर्छ भनेर हामीले 30-40बाट छोडेकै हो। अब चुप लागेर बस्नेवाला छैन। तपाईँहरूको काम भनेको लुटपाट मारपिट शोषण यही देखियो है। सो त्यो भएको कारणले गर्दाखेरि अब भनेको रोडमा काम गर्नेहरू, खेतबारीमा काम गर्नेहरू मन्त्री बन्छ। तपाईँहरू निस्किनुहोस्, तपाईँहरू गर्न सक्नुहुन्न, जनताको मर्म बुझ्नु सक्नुहुन्न।
तपाईँहरू आज किन माइती घरमा आउनु? माइती घरमा आउनुको उद्देश्य
हाम्रो मागहरू एउटा पनि पुरा भएको छैन, हाम्रो मागहरू एउटा पुरा भएको छैन। हामीले अन्तरिम सरकारले गर्छ भनेर बसेको, तर अन्तरिम सरकारले चाहिँ चुनाव गराउनेपट्टि लाग्नु भएको छ। एउटा माग पनि पुरा गर्नु भएको छैन, शहीदको माग पुरा भएको छैन, जनताको माग पुरा भएको छैन, घाइतेको माग पुरा भएको छैन। उहाँहरू चुनावको लागि रेडी हुनुभएको छ। यो चुनाव गराउनु लागि हामीले गोली खाएको होइन के, याद राखोस्, यो कुरा याद राखोस्।
नेकपा एमाले यता कार्यक्रम गर्ने भन्दै गर्दाखेरि तपाईँहरू यता आउनुभएको भन्ने कुरा नि छ नि, के हो?
यस्तो हो, हाम्रो जबसम्म एउटा माग छैन, उहाँहरूको बार बार माग, हाम्रो जबसम्म हाम्रो एउटा माग पुरा भएको छैन, किन यो देश एमालेको मात्र हो र? यो देश एमालेको मात्र हो र? गुन्डागर्दी त्यतिकै बढ्या छ, होइन, आतङ्ककारी भनेको छ।
एमाले कार्यक्रम नै गर्न नपाउने हो र?
हामीले कार्यक्रम गर्नु भनेको गर्नै पाउँदैन भनेको छैन, तर हाम्रो माग पहिला पुरा हुनु पर्यो होला नि त। हाम्रो माग त पहिला पुरा हुनु पर्यो होला।
भनेको आज तपाईँहरू भिडन्तको पूर्व गर्ने अवस्था र मनस्थितिमा आउनुभएको हो?
हजुर,
आज भिडन्त गर्ने मनस्थितिमा
होइन, हाम्रो माग बस हाम्रो माग पुरा गरियोस् अन्तरिम सरकारले र एमालेको गुन्डागर्दीलाई चाहिँ दमन गरियोस्।
सिमरा घटनाबारे के भन्नु?
म सिमारामा, वास्तवमा म सिमारामा थिइनँ, मैले प्रत्यक्ष रूपमा देखेको छुइनँ, तर न्युजमा देखेर सुने अनुसार चाहिँ एमालेको कार्यकर्ता प्लस नयाँ पुस्ता चाहिँ त्यहाँनिर केही वाद विवाद भएपछि त्यहाँनिर डिस्कस भएपछि चाहिँ त्यहाँनिर अलिकति कुटपिट भएको भन्ने सुनेको, बस त्यति हो। र यसलाई यदि एमाले पार्टीकै कार्यकर्ताले त्यस्तो गर्छ भने अब सिमारामा मात्र पुरै देशबाट हामी निकाल्नलाई हाम्रो तिनीहरूलाई चाहिँ हामी बहिष्कार गर्न चाहन्छौँ।
हुन त धेरै दलहरू छन् नेपालमा होइन, तर अहिले पछिल्लो घटनाक्रमले चाहिँ एमाले भर्सेस जेनजी जस्तो किन देखियो?
हजुर, वास्तवमा यस्तो हो सर, तपाईँहरूले पनि देखिरहनु भएको छ होला, हामीले त 30औं 40औं वर्ष देखियो नि त एमाले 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 गर्छ, एमाले गर्छ, एमाले गर्छ भनेर। तर वास्तवमा कुनै पनि दलले काम गरेन, विकास गरेन। विकास गर्नुको सट्टा भ्रष्टाचार गरियो, लुट्यो, पिट्यो है, त्योभन्दा अरू के नै गरेको छ र? उहाँहरूले गरेको चाहिँ छ के? जनतालाई आश्वासन दिएको छ।
लोकतन्त्रमा दल निषेध गरेर जानुभन्दा दलसँग मिलेर जेनजी पनि जाने हुन्थ्यो अथवा के हुन सक्थ्यो नि?
दलसँग मिल्न कसरी मिल्न सकिन्छ? दलसँग मिल्नको लागि त हामीसँग नि हात हतियार हुनु पर्यो होला नि त। त्यो दिन त 23को घटनामा त उहाँहरूले त आफ्नो हात जनताबाट चाहिँ जनताले बनाएको एउटा सरकारले त जनताकै छोराछोरीलाई मारेको छ होइन, हात हतियार उठाएको छ भनेपछि हामी त्यो दलसँग कसरी मिलेर जान सक्छौँ? हामी त एउटा विद्यार्थी हो, हामी त आफ्नो कमाइको खाएर, हामी त आफ्नो दुःख गरेर खेतबारीमा काम गरेर खाने मान्छे हो। हामी कसरी उहाँहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ? सकिन्न नि त। उहाँहरूसँग प्रतिस्पर्धा गर्न र मिल्नको लागि त उनीहरू जस्तै अराजक हुनु पर्यो, उनीहरू जस्तो भ्रष्टाचारी हुनु पर्यो, उनीहरू जस्तो शोषक हुनु पर्यो, तब मिल्छ। हाम्रो त्यो नियत छैन। हामी स्वतन्त्र, हाम्रो निस्वार्थ भावनाले हामी एक हुनुपर्छ भनेर आएको मान्छे हो। हामी यो पुरानो दलसँग कुनै पनि हालतमा हाम्रो सोच मिल्दैन। सो त्यो भएको कारणले गर्दा हामी मिल्न सक्दैनौँ, सोच मिल्दैन।
तपाईँहरूको यो विरोध जुन खबरदारी छ नि, सरकारको विरुद्ध हो कि यहाँ एमाले विरुद्ध?
हजुर,
तपाईँहरूको जुन यो खबरदारी जुन विरोध छ नि, सरकारसँग हो कि एमालेसँग हो?
अहिले के भएको छ, हामीले जति पनि हाम्रो बाहिर पब्लिकले के बुझ्नु भएको छ, नयाँ पुस्ताले बनाएको, जेनजीले बनाएको सरकार हो, गोली खाएर बनाएको सरकार। वास्तवमा त्यो होइन। म भन्छु, म आफै पनि स्वयं गोली खाएको मान्छे हो, मैले बनाएको सरकार होइन। सिग्नेचर हुनु पर्यो होला नि त मैले बनाएको भनेर भनिराख्दाखेरि त। त्यो दिन त अन्तरिम सरकार सुशीला प्रधानमन्त्रीलाई लिने बेलामा या जति पनि अन्तरिम सरकार लिने बेलामा त हाम्रो घाइतेको सिग्नेचर हुनुपर्थ्यो होला नि त, शहीदको फ्यामिलीको सिग्नेचर हुनुपर्थ्यो होला नि त, तब भन्नु पाउँछ कि अरूले सिग्नेचर सरी घाइतेले बनाएको, नयाँ पुस्ताले बनाएको भनेर। यो त आपतकालीन र दीर्घकालीन रूपमा बनेको सरकार हो नि त। तर पनि हामीले के भन्छ, ल ठिकै छ, आपतकालीन रूपमा दीर्घकालीन रूपमा आउनुभयो, तर काम त गर्नु पर्यो होला नि त। एउटा सरकारको एउटा प्रधानमन्त्रीको भन्ने नेतृत्व भन्ने के हो? यदि नेतृत्व गर्न सक्ने क्षमता थिएन, उहाँले कर्तव्य जिम्मेवारी निभाउन सक्नुहुन्थेन भने किन आउनुभयो? म त्यो भन्न चाहन्छु कि सुशिला कार्की तपाईँहरूलाई, यदि तपाईँ एउटा पूर्व न्यायाधीश महिला, तपाईँ जस्तो पूर्व न्यायाधीश महिला भएको देशमा है, न्यायाधीश महिला भएको देशमा बलात्कारपछि हत्या हुन्छ नाबालिकाको है, म त कुनै पनि हालतमा अन्तरिम सरकारको सपोर्टमा थिइनँ र छैन है। मैले भनि नै हालेँ, मैले प्राय भन्छु, सबैभन्दा पहिला आपत जनाएको मैले नै हो। एउटा मिडियाको थ्रुमा गएर जब कि सुशिला कार्कीको नाम आइसक्दाखेरि मलाई थाहा थियो हामी भोलि रोडमा आउनै पर्छ, बाध्य हुन्छौँ, किनभने हाम्रो त माग सुशिला कार्कीले लिने पनि थिएन, वास्तवमा थिएन। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यो दिन थाहा थियो, जुन दिन सुशिला कार्की प्रधानमन्त्री भनेर नाम घोषणा भयो त्यो दिन मलाई थाहा थियो म रोक्छु, हस्पिटलको बेडमा म फ्रस्ट्रेसन भएको छु। हाम्रो माग त्यो थिएन वास्तवमा। सो त्यो भएको कारणले गर्दा भोलि फेरि हामी घाइते खुट्टा लिएर आँखा गुमाएर हात गुमाएर रोडमा आउने बाध्य हुन्छौँ, हाम्रो कुनै पनि माग पुरा हुन भनेर मैले त्यही दिन खबरदारी गरेको थिएँ एक हप्ता पछाडि। तर यहाँ त के भयो, सबलाई अवसर चाहिएको थियो, सबलाई आफूलाई पपुलरिटी चाहिएको थियो, अन्तरिम सरकारलाई सपोर्ट गरेर जानुभएको छ होइन, ठिक छ, अन्तरिम सरकारलाई सपोर्ट गर्नुपर्छ, तर काम हुनु पर्यो होला नि त। काम त भएको छैन, एउटा पनि माग पुरा भएको छैन। एटलिस्ट उहाँले अरू केही माग पुरा नगरी अब लास्ट दुईवटा मागमा मात्रै प्रायोरिटी दिएर म भन्छु, हजारौँवटा माग छ है, म तर दुईवटा कुरा मात्रै माग गर्न चाहन्छु। रमेश लेखक र केपी शर्मा ओलीलाई यदि तपाईँले एक हप्ताभित्र तपाईँले एरेस्ट गर्नु भएन भने तपाईँलाई फेरि हामीलाई दण्ड चाहिएको होइन, तर हामी तपाईँलाई कसरी तपाईँको ठाउँबाट निकाल्छौँ त्यो हाम्रो राम्रोसँग थाहा छ। अब शान्तिपूर्वक तरिकाले नहुँदो रहेछ, नचल्दो रहेछ। हामीलाई आतङ्ककारी भनिरहेछ, हामीलाई वास्तवमा दण्ड चाहिएको होइन, हामीलाई दण्ड चाहिएको होइन, हामी कुनै आतङ्ककारी होइन, हामीलाई न्याय चाहिएको, परिवर्तन चाहिएको, बस यति नै हो।
हाम्रो मागहरू पुरै गरिदिएन।